आफ्नै कारणले सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटी, नेताहरूमा चुलिँदैछ असन्तुष्टि। प्रकृतिले उदाङ्ग बनाएको प्रधानमन्त्री बालेनको फरेब। होल्डिङ सेन्टरमा पुगेर शिक्षा मन्त्री सस्मित पोखरेलले बालबालिकालाई दिए शैक्षिक सामग्री। संसदीय समितिले सरकारलाई भन्यो, मिडियालाई त्रसित बनाउने माथि कारबाही होस्। शंकास्पद गाडी पार्किङबारे नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, विनाशकाले विपरीत बुद्धि। मिनी संसदमा उठ्यो मिडिया हाउस अगाडि शंकास्पद गाडी पार्किङको विषय। सीके राउत भन्छन्, सञ्चार गृह सामुन्ने शंकास्पद गाडी राख्नेले भोलि बम पनि राख्न सक्छ। विष्णु पौडेलमाथि अनुसन्धान गर्न थप 3 दिनको अनुमति। सरकारले नागरिकको मुख थुनेर अधिनायकवादी सत्ता चलाउन खोजेको गगन थापाको आरोप। प्रतिवेदन थन्काउने प्रविधि अन्त्य गरी कार्यान्वयनमा जोड दिनुपर्ने मन्त्री महावीर पुनको भनाई। असफलता लुकाउन राज्य अराजकताको प्रायोजक बनेको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आरोप। बाल सुधार गृह सुधार गृह नभई कारागार जस्तो बनेको संसदीय समितिको निष्कर्ष। सञ्चार माध्यमको संख्या धेरै भयो, यसलाई व्यवस्थित गर्नुपर्छ, राजसभाका उपनेता गणेश पराजुलीको भनाई। सरकारले नै मिडिया हाउस अगाडि गाडी पार्क गरेर सांकेतिक विरोध गरेको राजसभाका पूर्व महामन्त्री मुकुल ढकालको भनाई। संसदीय समितिमा छलफल योजना आयोगको नीति छ तर शक्ति छैन भन्दै गरियो विरोध। कान्तिपुर अगाडि राखिएको गाडी राजसभाका कार्यकर्ताको भएको खुलासा। नागरिकको मुख थुनेर अधिनायकवाद लाद्ने प्रयास भएको गगन थापाको भनाई। सम्पत्ति छानबिन आयोगको स्पष्टोक्ति, सबैको छानबिन रोकिएको होइन भन्दै दियो प्रतिक्रिया। सुकुम्बासी व्यवस्थापन बारे जानकारी दिन सरकारलाई समितिको निर्देशन। ज्ञानेन्द्र शाहीको माग, बहालवाला प्रधानमन्त्री पूर्व मेयर हुन्, उहाँको सम्पत्ति पनि छानबिन हुनुपर्छ। अनलाइन खबरको गेट अगाडि राखिएको गाडी आँखा क्लिनिकका सञ्चालकको भएको खुलासा। मिडिया हाउसको गेटमा गाडी पार्किङ गर्ने विरुद्ध कारबाही गर्न राजसभाको माग। शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने वडा सदस्य परे पक्राउ। नक्कली शरणार्थी प्रकरणको दोषीलाई आज भएन सजाय निर्धारण। सरकारले 100 दिनमा रचनात्मक काम गरेको ज्ञानेन्द्र शाहीको भनाई। सुहाङले भने सरकारले मानवीय मर्यादा र बालबालिकाको भविष्यको व्यवस्था नगरोस्। प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेप्रति असन्तुष्टि। 5 मन्त्रीको कार्य सम्पादनमा रविको चित्त बुझेन। उद्योग मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्री बालेनले आदेश दिएको खुलासा। मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्रीको आकस्मिक छलफल। होल्डिङ सेन्टरबाट समातिएका अभियन्ता माजिद सिंह अस्पतालमा, प्रहरी भन्छ पक्राउ गरेका होइनौ। गणेश नेपालीको आत्मदाह र सुकुम्बासी पीडामा रवि चुपचाप, बालेनमाथि चौतर्फी दबाव। कान्तिपुरको गेटमा छाडिएको गाडी चढ्ते राजसभाका नेता भूपदेवले गरेका थिए विभागमा मनोनित। बुढा नीलकण्ठबाट बालेनलाई रविको कडा सुझाव, सचिवालय बदल्नुहोस् नत्र तपाईँलाई सत्तामा पुर्याउने जेन्जीले नै कुर्सी पल्टाउनेछन् भन्दै दिए चेतावनी। गृहमन्त्रीले भेट्न नमानेपछि सिंहदरबारको गेटमै धरना बसे बिनु र निहारिका। बालेन र सुदन निकट राजसभा नेताले भने अव्यवस्थित पार्किङको सांकेतिक विरोध हो भन्दै दिए यस्तो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 23 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 14 तारिक असार कृष्ण औँसी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय वर्तमान सरकार किन एकपछि अर्को विवादमा फसिरहेको छ? रवि र बालेनको बीचमा के सहमति भएको छ? बालेनले अब कुन नयाँ काम गर्दैछन्? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अब लागौँ समाचारतर्फ। आफ्नै कारण सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटीको प्रसङ्गबाट। पछिल्लो समय बालेन सरकार नेतृत्वको शक्तिशाली सरकारले गलत र शङ्कास्पद बाटो समातेको टिप्पणी भइरहेको छ। निम्न वर्गलाई आश्वासन बाँडेर 2/3 नजिक अर्थात् 182 सिट प्राप्त गरेको दलले तिनै वर्गमाथि निरन्तर प्रहार गरिरहेको बेलामा नेपाली सञ्चार माध्यमले प्रतिरक्षा गरिरहेका छन्। सञ्चार माध्यमले दरिलो प्रतिपक्षका रूपमा आवाज उठाउँदा सोमबार सरकारले विरोधीमा उत्रिएको देखा परेको छ। सरकार अहिले सिंहदरबारमै योजना बनाएर शंकास्पद रूपमा सञ्चारकर्मीमाथि आक्रमणमा उत्रिएको देखिएको छ। प्रधानमन्त्री बालेन शाहकै मुख्य सल्लाहकार कुमार बेनसहितको संलग्नता देखिने तथ्य यस प्रकरणमा बाहिर आइसकेको छ। सञ्चार माध्यममाथि प्रतिरोध नीति सहितको गाडी तेर्स्याउँदा प्रधानमन्त्री बालेन र उनका निकटहरू मौन बसेका छन्। उता राजसभाकै महामन्त्री विपिन आचार्यले यस प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै वक्तव्य निकालेका छन् भने यसले बालेन पक्ष र पार्टी सभापति रवि लामिछाने बीच पनि देखिने गरी खटपट बढेको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेका बालेन त्यस यता निरन्तर जसो आलोचनाको केन्द्रमा बनेका छन्। शाह प्रधानमन्त्री नियुक्ति भएको एक महिनापछि नै वैशाख 12 गते सुकुम्बासी बस्ती बलजफती हटाउने काम भयो। सुकुम्बासी प्रकरणमा उठेको प्रसङ्ग र प्रश्नको जवाब अहिलेसम्म सरकारले दिन सकेको छैन। सुकुम्बासी बस्तीमा नागरिक आयुसँगै बाढीमा डुबेको समेत आरोप लगाएका छन्। बाढीबाट जोगाउने भनेर हटाइएका सुकुम्बासीलाई सरकार आफैले बाढीमा डुबाएको छ। अहिलेसम्म 3 जना सुकुम्बासीको ज्यान गइसकेको छ। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटले निम्न वर्गको ढाड सेकिरहेको छ। महँगीका बीचमा परिवार पाल्नुपर्ने बोझ बोकिरहेका गणेश नेपालीले नगर प्रहरीको दबाब झेल्न नसकी आत्महत्या गरेका छन्। यी त यस्ता घटना बढिरहेकै बेलामा सरकार बिहानदेखि मूलधारका मिडिया हाउस र पार्टी नेताका घर अगाडि शंकास्पद गाडी भेटिएका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानमा ती गाडी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सम्बन्धित रहेको खुलेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा अनलाइन खबर कान्तिपुर र हिमालय टेलिभिजनका कार्यालय बाहिर शंकास्पद गाडी भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। तर तिनै गाडी हटाउन प्रहरी 7 घण्टापछि मात्रै सक्रिय भएको छ। सरकारको नेतृत्व गरेका बालेनको कार्यशैली अहिले राजसभाका धेरै नेताहरूको टाउको दुखाइको विषय बनेको छ। यही असन्तुष्टि नेताहरूले विभिन्न किसिमको पोखिरहेका छन्। सुरुदेखि नै बालेनको कार्यशैलीप्रति डाक्टर अमरेश कुमार सिंह र पुरुषोत्तम यादव लगायतले असन्तुष्टि जनाउँदै आएका थिए। अहिले रन्जु दर्शना, पुकार बम, मनिष झा, आशिका तामाङ, प्रकाश पाठक, जगदीश खरेल लगायतले सामाजिक सञ्जाल र सार्वजनिक रूपमै असन्तुष्टि देखाएका छन्। उनीहरूले सरकार ट्र्याकमा हिँड्नुपर्ने बताउँदै आफ्नो लय बिर्सँदा दुर्घटनामा हुने चिन्ता समेत जनाएका छन्। पछिल्लो समय पार्टीमा बालेन पक्षधर बाहेक अन्य नेता उनको कार्यशैलीप्रति असन्तुष्ट देखिएका छन्। तर यो असन्तुष्टि खुलेर बाहिर आउन सकेको छैन। सभापति रवि लामिछाने, महामन्त्री विपिन कुमार आचार्य, नेता कविन्द्र बुर्लाकोटी, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, परराष्ट्र मन्त्री शिशिर खनाल, गणेश पराजुली, विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका प्रदीप चन्द्र परियार, पार्टी सचेतक कान्तिशिखा धिताल र सहमहामन्त्री हरि ढकाल, निशा डाँगी लगायतले बालेनको कार्यशैलीप्रति साङ्केतिक रूपमा असन्तुष्टि राखिरहेका छन्। यति मात्र होइन, बालेन पक्षकै नेता गणेश कार्कीले पनि उनको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाइरहेका छन्। सामान्य नागरिकमाथि पूर्वाग्रही भएको र निम्न वर्गमाथि अन्याय गरेको टिप्पणी बालेनमाथि हुने गरेको छ। यो नेताहरूले असन्तुष्टि जनाइरहँदा बालेनलाई जोगाउने भूमिकामा उनको सचिवालय सक्रिय देखिएको छ। पार्टीले बालेनको अनुहार देखाएरै बहुमत लिएर आएका कारणले यो असन्तुष्टि अहिलेसम्म खुलेर बाहिर आउन नसकेको धेरैले बताइरहेका छन्। तर पार्टीभित्र छटपटीमा रहेका नेताले जनताको न्यायका लागि बोल्नुपर्ने राजनीतिक विश्लेषक इन्द्र अधिकारीले बताउँदै आइरहेका छन्। पार्टीभित्र नेताहरू बालेनको कार्यशैलीका कारणले छटपटीको विश्लेषण गर्न नसकिने बताउँदै अधिकारीले अगाडि थपेका छन्। नेताहरूमा तीव्र छटपटी देखिएको छ। यो छटपटी बाहिर आउने बित्तिकै बालेनलाई साथ दिने कोही हुँदैन, त्यसकारणले बेलैमा विचार गर्नुपर्ने धेरैले बताइरहेका छन्। पार्टीभित्र तीव्र असन्तुष्टि र छटपटी बढिरहेकै बेलामा आइतबार बालेन र रवि बीच बुढा नीलकण्ठमा 4 घण्टा छलफल भयो। प्रतिनिधि सभाको निरन्तर अनुपस्थित र पार्टीको काममा पनि सक्रिय नदेखिएका बालेन रविलाई भेट्न आफ्नै बुढा नीलकण्ठमा पुगेका थिए। भेटको चाँजो पाँजो सचिवालयले मिलाएको हो। 4 घण्टाको 1-to-1 वार्तामा के के छलफल भयो भने रविले खुलाएका छैनन्। निकट नेताहरूका अनुसार रविले बालेनलाई सरकारको कार्यशैली सुधार्न सुझाव दिएका थिए। निम्न वर्गका नागरिकको छटपटी बढेकाले यही कार्यशैलीमा सरकार अगाडि बढे आफूलाई पनि अप्ठ्यारो पर्ने उनले बालेन समक्ष राखेको बताइएको छ। बालेनले केही समय आफूलाई काम गर्न दिन आग्रह गर्दै जनतालाई पीडामा नपार्न बाचा समेत गरेका थिए। रवि र बालेनबीच पछिल्लो राजनीतिक अवस्था, पार्टीका पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य विस्तार लगायतमा पनि छलफल भइरहेको थियो। रवि निकट नेताहरूका अनुसार पार्टीभित्र असन्तुष्टि बढेको र सरकारको कार्यशैलीका कारण क्षति पुगेको विश्लेषण उनीहरूले गर्दै आइरहेका छन्। रविको कार्यशैली सुधार्न र सल्लाह अनुसार अगाडि बढ्न आग्रह गरेपछि बालेनले पार्टी तपाईँले चलाउने, सरकार मैले चलाउने भन्ने सहमति भएको होइन भनेर सम्झाएका छन्। त्यसपछि रविले राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार भएकाले सबै जिम्मेवार अन्तत आफ्नै काँधमा आउने उल्लेख गरेका थिए। उनले अहिलेसम्मका घटनाबाट पाठ सिकेर संयमित र धैर्यवान भएर काम गर्न सुझाव दिएका छन्। बालेनले आफूले नराम्रो काम गर्न नचाहेको बताउँदै कहिलेकाहीँ नागरिकको असन्तुष्टि चर्किँदा सरकारमाथि प्रहार भएको देखिने जवाब दिएका थिए। सचिवालयले यस्तो दावी गरे पनि रविको मौनताले भेटमा वास्तवमा के कुरा भयो भन्ने बारे अझै पनि शङ्का उत्पन्न भएको छ। बालेन र रविको भेटको भोलिपल्टै सञ्चार गृह र नेताहरूका घर अगाडि शङ्कास्पद गाडी भेटिनुले यसको बारेमा एकै संलग्न लगाएको समेत आरोप लगाइएको छ। रविलाई पनि जानकारी थियो भन्ने कुरा अझै स्पष्ट भएको छैन। रवि निकट नेताहरूका अनुसार उनलाई यसबारे जानकारी थिएन। बालेनको सचिवालयले पनि विभिन्न ठाउँमा शङ्कास्पद गाडी राखिएको विषयमा आफूलाई अनभिज्ञ रहेको बताउँदै आइरहेका छन्। रविको मौनताका कारणले पार्टीभित्र छटपट्टिमा परेका नेताहरूले पनि खुलेर आफ्नो धारा राख्न सकेका छैनन्। पार्टीका अर्का नेताले भने हामीले आफ्ना कुरा पार्टी सभापतिलाई राखिसकेका थियौँ, उहाँले आइतबार प्रधानमन्त्रीसँग कुरा गर्नुभयो होला, तर सोमबार 81 हाम्रै नेताहरूका गाडी शङ्कास्पद अवस्थामा मिडिया हाउस अगाडि देखिएपछि हामी छटपट्टि अझ बढेको बताएका छन्। उनले थपे, हामी आफै पनि यस विषयमा अनभिज्ञ छौँ। सञ्चार माध्यम आवाजविहीनका आवाज हुन्। हामीले सञ्चार जगतमाथि कहिले पनि प्रहार गर्नु हुँदैन। यस सञ्चार जगतले गल्ती गरे त्यसलाई कानुनी दायरामा ल्याउने अन्य विधिहरू पनि छन्। ती नेताका अनुसार प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङका बीचमा निरन्तर छलफल हुँदै आएको छ। सभापतिले भने यसबारे कुनै पनि जानकारी नभएको ती नेताहरूको स्पष्टीकरण समेत रहेको छ। पार्टीका अर्का नेताले पनि आफूले सोमबारको घटनाबारे सभापति रवि लामिछानेले आफूलाई कुनै पनि जानकारी नभएको बताएको दावी गरेका छन्। उनी भन्छन्, सभापतिज्यूलाई सोद्धा थाहा छैन भन्नुभयो, महामन्त्रीले पनि थाहा छैन भन्नुभएको छ। त्यस पछाडि केन्द्रीय कमिटिको ग्रुपमा यसबारे पनि कुरा राखेका छौँ। सचिवालयका केही साथीहरूले विज्ञप्ति जारी नै गर्नुपर्छ भनेपछि धारणा सार्वजनिक गरेका छौँ। ती नेताले अगाडि थपेका छन्, प्रधानमन्त्रीलाई सभापतिले सोध्न भन्नुभएको थियो। सभापतिले सोद्धा प्रधानमन्त्रीले पनि आफूलाई जानकारी नभएको बताएपछि विज्ञप्ति जारी गरेका छौँ। ती नेताहरूका अनुसार रविले प्रधानमन्त्री शाहलाई यस विषयमा सोधपुछ गरेका थिए, तर प्रधानमन्त्रीले आफूलाई जानकारी नभएको बताएपछि लिखित धारा समेत आएको बताइएको छ। विज्ञप्ति निस्किएपछि पनि पार्टीका नेताहरूले पार्टीको उपयुक्त र निष्पक्ष छानबिन हुनुपर्ने माग गरिरहेका छन्। पार्टी यस स्रोतका अनुसार लामिछाने तत्कालै बालेनको विकल्प खोज्ने पक्षमा देखिएका छैनन्। विधानमा पार्टीको नियम र नीति पालना नगरेको अवस्थामा सभापतिले संसदीय दलको नेता परिवर्तन गर्न सक्ने व्यवस्था गरेका छन्। त्यसैले चाहेको अवस्थामा रविले बालेनलाई हटाउन सक्छन्, तर अहिले यस स्थितिमा लामिछाने पुगिसकेका छैनन्। एक नेता भन्छन्, पार्टीको विधान आफ्नो ठाउँमा छ, तर उहाँले विधान प्रयोग गर्ने अवस्थासम्म अहिले पुग्नु भएको छैन। प्रधानमन्त्रीज्यूले आफ्नो कार्यशैली सुधार्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ, ती नेताले थप्छन्। सबै घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, त्यत्तिकै कसैलाई कारवाही गर्ने कुरा आउँदैन। विभिन्न सञ्चार माध्यम र नेपाली काङ्ग्रेसका सभापति थापाको घर अगाडि शङ्कास्पद गाडी पार्किङ गरिएको समाचार सार्वजनिक भएको करिब 8 घण्टा पछाडि राजसभाको विज्ञप्ति जारी गर्दै मिडियामाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्ने रहस्यमय गतिविधिको भर्सना गरेको छ। सभापति रवि लामिछानेको निर्देशनमा महामन्त्री विपिन कुमार आचार्यले विज्ञप्ति जारी गरेका छन्। त्यही अर्कोतर्फ 2 दिनको नोटिसमा सुकुम्बासीहरूलाई उठीबास पार्दा प्रधानमन्त्री बालेन शाहले जे तर्क दिएका थिए त्यो तर्क फेवर थियो भन्ने अहिलेसम्म छर्लङ्ग भएको छ। उनले आफ्नो एकल निर्णयबाट सुकुम्बासी बस्तीमा डोजर चलाउनु एक दिन अगाडि वर्षामा हुन सक्ने डुबानबाट बचाउन बस्ती खाली गर्नु परेको तर्क सामाजिक सञ्जालमा गरेका थिए। यदि उनको मनसाय सुकुम्बासीको ज्यान जोगाउनु थियो भने त्यसका लागि अनेक उपाय अपनाउन सक्थे। बाढीका जोखिम सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि नै रातारात बस्ती खाली गराउने विषय हुँदै हुँदैन थियो। त्यसमाथि डुबानमा सबैभन्दा बढी जोखिममा रहेका किर्तिपुरको होल्डिङ सेन्टरमा त कुनै हालतमा पनि राख्ने कुरै हुँदैन थियो। प्राकृतिक विपत्तिको दुहाई दिँदै रचिएको उनको यो तर्क करिब फरिब धोका नै थियो भन्ने अहिले प्रकृतिले नै उदाङ्गो पारिदिएको छ। प्रधानमन्त्री बालेनले शपथ ग्रहण गरेको ठ्याक्कै 1 महिना पछाडि विधि र प्रक्रिया उल्लङ्घन गर्दै सुरक्षा बल प्रयोग गरेर काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमाथि एकसाथ डोजर चलाएका थिए। वैशाख 9 गते बुधबार गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको समेत कार्यभार सम्हाल्न थालेका प्रधानमन्त्री बालेनले त्यसै दिन सुरक्षा निकायका प्रमुखहरूसँग डाकेर शनिबार वा आइतबार भित्रै सुकुम्बासी बस्ती खाली गराउन उर्दी दिएका थिए। हजारौं सुकुम्बासी बेघर बने र यति संवेदनशील निर्णय गर्नु अगाडि बालेनले न आफ्नो र न राजसभासँगै छलफल गरेका थिए, न मन्त्री परिषदका सदस्यलाई जानकारी गराएका थिए। प्रधानमन्त्रीको यस्तो उर्दी पछाडि सुरक्षा निकाय तुरुन्तै सक्रिय भइहालेको थियो। त्यसै दिन साँझ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी समेत रहेका 2 दिनभित्र वैशाख 11 गते बस्ती खाली गराउन माइकिङ समेत सुरु गरेको थियो। दुई तिहाईको सरकारका शक्तिशाली प्रधानमन्त्रीको ठाडो आदेशमा फरमान जारी भएपछि धेरै सुकुम्बासीहरूले सरकार सामु सरेन्डर गरेका थिए। आवाज उठाए पनि सुनवाई हुने आशा नभएपछि उनीहरूले आफ्नो सामान सार्नेतिर लागेका थिए। त्यस पछाडि जनपद प्रहरी, सशस्त्र र नगर प्रहरीको कडा सुरक्षा घेराबीचमा शनिबार र आइतबार एकपछि अर्को सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। वर्षौंदेखि नदी खोला किनारमा बसोबास गर्दै आएका 2600 भन्दा बढी निरीह सुकुम्बासी परिवारलाई एकसाथ बेघर बनाइएको थियो। यसै बीचमा प्रधानमन्त्री बालेनले वैशाख 11 गते आफ्नो सामाजिक सञ्जालमा सुकुम्बासी बस्ती खाली गर्नुपर्ने कारण लामो स्ट्याटस लेखेका छन्। हरेक वर्ष बाढीका कारणले काठमाडौँ नदी किनारमा हजारौं मानिस डुबानमा परेको उल्लेख गर्दै बालेनले लेखेका थिए, थापाथली, गैरीगाउँ, मनोहरा लगायतका खोला किनारका जोखिमपूर्ण अवस्थामा रहेका उनीहरूलाई बल प्रयोग नगरी मानवीयताको ख्याल गर्दै सुरक्षित स्थानमा स्थानान्तरण गर्न लागि बताएका थिए। उनले यो पनि लेखेका थिए कि हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै हौँ। देशभरका सुकुम्बासी बस्तीहरूका लागि प्रक्रिया पुर्याएर यथासंख्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो र समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्, उनले अगाडि लेखेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका पूर्व महामन्त्री मुकुल ढकालले सरकारले नै मिडिया हाउस अगाडि गाडी पार्किङ गरेको दावी गरेका छन्। अव्यवस्थित पार्किङको पीडा बुझाउन सरकारले यस्तो साङ्केतिक विरोध गरेको उनले जिकिर गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै ढकालले अब सरकारले सुकुम्बासीको पीडा बुझ्न अर्को साहसिक कदम चाल्नुपर्ने भन्दै कटाक्ष गरेका छन्। व्यङ्ग्यात्मक शैलीमा उनले भनेका छन्, सुकुम्बासी बस्तीमा केही दिन कुनै मन्त्रीको सन्तानलाई बस्न दिऊ, तब मात्र मन्त्रीहरूले सहानुभूति होइन वास्तविक अनुभूति गर्नेछन्। ढकालले नीति निर्माण गर्नेहरूले केवल तथ्य मात्र नभई जनताको वास्तविक जीवन र कष्टलाई नजिकबाट देख्नुपर्नेमा जोड दिएका छन्। भोको पेटमा बच्चाले कुहिएको चिउरा खानु पर्दाको पीडा र झरीमा भिजेर कठ्याङ्ग्रिँदाको महसुस कागजमा गरिने निर्णयले भन्दा मानवीय गुणले समेत यसको विषयमा छुट्याउने उनले अगाडि थपेका छन्। आज राजधानीका विभिन्न सञ्चार माध्यमका गेट अगाडि शङ्कास्पद गाडी पार्क गरेको भेटिएको थियो। उक्त गाडी कसले पार्क गरेको भन्ने हालसम्म नखुलेपछि मुकुलले भने सरकारले नै यस्तो गरेको बताएका छन्। यस्तै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्तीबाट विस्थापित भई होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेका छन्। मन्त्री पोखरेलले सोमबार भक्तपुरको खरिपाटी र बोडे स्थित होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ बसोबास गर्दै आएका परिवारलाई अहिले भक्तपुरका दुई ठाउँमा स्थानान्तरण गरिएको थियो। स्थानान्तरण गरेपछि आइतबार 6 जना मन्त्रीसँग होल्डिङ सेन्टरमा पुगेर सरकारले सुकुम्बासीलाई भूमि दिलाउने आश्वासन दिलाएको थियो। साथै सोमबार मन्त्री पोखरेलले होल्डिङ सेन्टरमा पुगेर आवश्यक शैक्षिक सामग्री वितरण गरेका छन्। मन्त्रालयका अनुसार बालबालिकालाई झोला, कपी, कलम, किताब लगायत सामान दिएको छ। यस्तै उनले खेलकुदका लागि सामग्री पनि वितरण गरेका छन्। मन्त्री पोखरेलसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रतिनिधिहरूले पनि होल्डिङ सेन्टरमा सुकुम्बासीहरूलाई सबै कुरा व्यवस्थापन गर्ने आश्वासन समेत दिएका छन्।